Recording in progress.
ल ओके, हामी स्टार्ट गरिहालौँ है त। ल ब्याकग्राउन्ड नोइज नआओस् है, ब्याकग्राउन्ड नोइज चाहिँ आउनु भएन। ल हेर्नुहोस् त, म एड अदर इन्कममा थिएँ, ब्याकग्राउन्ड नोइज नआओस् है। Add other income, other income भनेको चाहिँ कम्पनीले कुन कुन सोर्सबाट, डिफ्रेन्ट डिफ्रेन्ट सोर्सबाट के गर्न सक्छ, इन्कमहरू रिसिभ गर्न सक्छ, त्यसलाई हामीले अदर इन्कम भन्छौँ। जस्तो डिभिडेन्ड रिसिभ, अर्को के हुन सक्छ, इन्ट्रेस्ट रिसिप्ट, विभिन्न प्रकारका रिसिभहरू हुन सक्छन्। ती सबैलाई के गर्ने, जोड्ने। जस्तो profit on sale of fixed एसेट्सहरू आउन सक्छ, सबैलाई जोड्ने, जोडेर कता राख्ने भन्दाखेरि राइट साइडमा लगेर राख्ने, त्यसलाई भनिन्छ टोटल अदर इन्कम भनेर भनिन्छ है। यहाँनिर तल आएको रहेछ, यसलाई भनिन्छ के भन्दाखेरि टोटल अदर इन्कम भनेर भनिन्छ, ठिक छ। टोटल अदर इन्कम आइसके पछाडि हामीले के गर्ने भन्दाखेरि लेस फाइनेन्सियल एक्सपेन्सेस अथवा नन अपरेटिङ एक्सपेन्सेस भनेर भन्छौँ। लेस फाइनेन्सियल एक्सपेन्सेस अथवा नन अपरेटिङ एक्सपेन्सेसलाई हामीले भन्छौँ। जस्तो इन्ट्रेस्ट अन लोन एउटा दिन्छ क्वेसनले, फाइनेन्सियल एक्सपेन्सेस भित्र इन्ट्रेस्ट अन लोन पर्छ र एन्ड नन अपरेटिङ एक्सपेन्सेस भनेको चाहिँ जुन हामीले नन अपरेटिङ एक्सपेन्सेसमा के के पढेको थियौँ भन्दाखेरि अस्ति goodwill, depreciation, loss on sale of fixed assets, यस्ता कुराहरूलाई लगेर यहाँनिर राखिदिने। तर डेप्रिसिएसन फर्निचरको छ भने हामीले माथि नै लगेर राख्छौँ, घट्ने त घट्ने नै हो, जटा घटाउँदा पनि हुन्छ, केही फरक परेन, एन्सर आउने सेम नै हो, ठिक छ। तर लस अन सेल अफ यदि एसेट्स दिएको छ भनेदेखि चाहिँ नर्मल्ली यहाँनिर ल्याएर राख्नु होला, ठिक छ। यहाँसम्म बुझ्नुभयो कि नै? म फेरि
मैले नि सर यो अलिक यो
म फेरि भनिदिन्छु, सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउने र ग्रस प्रफिट आउँछ, ग्रस प्रफिटबाट अपरेटिङ एक्सपेन्सेस घटाउने, त्यो घटाइसके पछाडि इन्कम फ्रम अपरेसन आउँछ, अनि इन्कम फ्रम अपरेसनमा एड अदर इन्कम गर्ने, ठिक छ।
होइन।
एड अदर इन्कम गर्ने, अदर इन्कम भनेको कम्पनीले कुन कुन सोर्सेसबाट चाहिँ इन्कम कमाएको छ, जस्तो रेन्ट रिसिप्ट, डिभिडेन्ड रिसिप्ट, कहिलेकाहीँ इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भन्छ, अनि सेल अफ फिक्स्ड एसेट्सहरू, gain on sale of fixed एसेट्सहरू, यस्ता कुराहरू दिन्छ। जोडेर घटाएर जति आउँछ त्यसलाई राख्ने, अनि त्यो राखिसके पछाडि यसबाटै लेस के गर्ने भन्दाखेरि फाइनेन्सियल, ठिक छ, लेस फाइनेन्सियल अथवा financial and non operating expenses गर्ने, नन अपरेटिङ एक्सपेन्सेस गर्ने। अब नन अपरेटिङ एक्सपेन्सेस भित्र दुईटा कुरा मात्रै, फाइनेन्सियल र नन अपरेटिङ भित्र दुईटा कुरा मात्रै जान्छ, एउटा interest on loan, interest expenses र नन अपरेटिङ एक्सपेन्सेस भित्र चाहिँ जहिले पनि loss on sale of fixed assets जान्छ भन्ने कुरा बुझ्नु पऱ्यो। यति क्वेसन राखिदिने, कहिलेकाहीँ दिन्छ कहिलेकाहीँ दिँदैन, दिएको छैन भने छोडिदिने। अब जे जति आउँछ त्यो घटाएर केमा, इन्कम फ्रम अपरेसनमा अदर इन्कम जोडेर र financial and non operating expenses घटाएर जति आउँछ त्यसलाई भनिन्छ नेट इन्कम बिफोर के, before tax, net income before tax भनेर बुझ्नु पर्यो। अब यसमा लेस ट्याक्स घटाउने, ट्याक्स घटाएर आएको इन्कमलाई हामीले नेट इन्कम आफ्टर ट्याक्स भन्छौँ अथवा नेट इन्कमै मात्रै राख्यौँ भने पनि भयो। अब म फेरि फर्मेटमा लिएर गएँ, यहाँसम्म हेर्नुहोस् है, financial and non operating expenses घटाउने जति आउँछ त्यसलाई भनिन्छ नेट इन्कम बिफोर ट्याक्स भनिन्छ। अब यसमा ट्याक्स घटाउने, क्वेसनले कहिलेकाहीँ कसरी दिन्छ भन्दाखेरि नि एट the rate 25% भन्छ, एट the rate 25% दियो भने जहिले पनि नेट इन्कम बिफोर ट्याक्सको 25% निकाल्ने, नेट इन्कम बिफोर ट्याक्सको है, बिफोर ट्याक्सको एट the rate 25% जति एमाउन्ट आउँछ यहाँ लगेर राख्ने, यो घटाउने अनि घटाएर आएकोलाई हामीले नेट इन्कम भन्छौँ भन्ने कुरा बिर्सिनु भएन, यसलाई भुल्दै भुल्नु भएन, ठिक छ। यहाँसम्म बुझ्नुभयो कि नै?
Sir, yes sir, yes sir, बुझ्यो।
ल अब मैले फेरि अलिकति थोरै समराइज गरिदिन्छु। फर्मेट जसरी यहाँनिर तपाईँले स्केप गरेर टक्कसँगले राख्नुहुन्छ नि एउटा माइन्डमा फर्मेट बनाएर, त्यो फर्मेट बनाइसकेपछि यति सजिलो हुन्छ नि तपाईँलाई। यो सबैभन्दा सुरुमा के गर्नुहुन्छ अरे, सेल्सबाट के गर्नुहुन्छ, कस्ट अफ गुड्स सोल्ड घटाउनुहुन्छ हो। सिओजिएस भनेको कस्ट अफ गुड्स है।
गुड्स घटाउनुहुन्छ।
यो घटाउँदाखेरि जिपी भनेको ग्रस प्रफिट आयो। यसमा लेस अपरेटिङ एक्सपेन्सेस घटाउनु पर्यो, अपरेटिङ एक्सपेन्सेस
ग्रस प्रफिट आयो। अपरेटिङ एक्सपेन्सेस गरिन्छ।
यो घटाइसके पछाडि के आउँदो रहेछ, Income from operation. यो नबिर्सिने है, यो सर्टकटमा छोटो फर्मुला बनाएर लेखेर राख्नुहोस्, नोट बनाएर।
Income from operation.
यो हामीले फर्मेटमा गरेको कुरालाई यहाँ हामीले दुई लाइनमा सक्दैछौँ भनेको कुरा त्यही नै हो, सेम हो, तर दुई लाइन यसले के इजी तपाईँलाई कसरी हेल्प गर्छ भन्दाखेरि सम्झिनको लागि हेल्प गर्छ, यो पछाडि यो पछाडि यो भनेर, ठिक छ।
अब यो इन्कम फ्रम अपरेसनमा के घटाउँछौँ अरे, के गर्छौँ अरे, एड अदर इन्कम जोड्छौँ, अदर इन्कमलाई जोड्ने, ठिक छ। अदर इन्कमलाई जोड्ने र लेस फाइनेन्सियल अथवा फाइनेन्सियल एन्ड नन अपरेटिङ एक्सपेन्सेसलाई घटाउने, ठिक छ। नन अपरेटिङ एक्सपेन्सेसलाई घटाउने। यो घटाएर आएकोलाई हामीले के भनिन्छ, नेट इन्कम बिफोर ट्याक्स हो, net income before tax, before tax. अब लेस ट्याक्स गर्ने, ट्याक्स घटाएर आएकोलाई हामीले एनआई अथवा नेट इन्कम भनिन्छ। यहाँसम्म क्लियर छ? क्लियर भयो कि नै भन्नुहोस् कसैलाई अझै?
एक्सपेन्सेसको अगाडि माइनस के गर्नुभयो?
केसमा चाहिँ
यो अहिले सर्टकटमा लेखिदिनु भएको छ नि, सेल्स माइनस क्यारेज हो कि के हो?
ए सेल्स माइनस क्यारेज होइन, सेल्स माइनस सिओजिएस गुड्स सोल्ड है। सिओजिएस भनेको cost of goods sold, cost of goods sold सर्टकटमा सिओजिएस भन्छ, त्यही भएर मैले त्यही लेखिदिएको, ठिक छ। अहिले भनेको थिएँ नि मैले सेल्स माइनस सिओजिएस भनेको छ हो। सेल्स माइनस सिओजिएस, सिओजिएस भनेको के अरे, कस्ट अफ गुड्स सोल्ड है। सिओजिएस यो भनेकै कस्ट अफ गुड्स सोल्ड भनेर बुझ्ने, कस्ट अफ गुड्स सोल्ड भनेर बुझ्ने। ल, कस्ट अफ गुड्स सोल्ड भनेको सिओजिएस, जीपी भनेको ग्रस प्रफिट, ग्रस प्रफिट।
त्यसपछिको
ल, ग्रस प्रफिट, ठिक छ। ग्रस प्रफिटमा के
सर, यो net income before tax minus tax गरेर के आउँछ रे?
हजुर, एनआई नेट इन्कम आउँछ अथवा नेट इन्कम आफ्टर ट्याक्स आउँछ।
ए।
बिफोर ट्याक्स छ भने ट्याक्स घटाइसके पछाडि आफ्टर ट्याक्स आउँछ, त्यही लेख्ने है। कुरा बुझ्यो यहाँसम्म?
बुझ्यो सर।
बुझ्नुभयो कि नै?
सर, नेट इन्कम बिफोर ट्याक्सबाट ट्याक्स घटाउने हो?
ल, अब यहाँ नेट इन्कम बिफोर ट्याक्सबाट ट्याक्स घटाउने, अघि मैले भने है ट्याक्सको चाहिँ जस्तो कहिलेकाहीँ tax rate at the rate 25% दिन्छ। अब यो नझुक्किने, यो 25% कहाँबाट क्यालकुलेसन गर्ने होला, यो कसरी क्यालकुलेसन गर्ने होला भन्ने तपाईँलाई लागेको छ भनेदेखि चाहिँ त्यसमा नझुक्किने।
ओ
नेट इन्कम बिफोर ट्याक्सबाट जहिले पनि यो 25% क्यालकुलेसन गर्ने, जति एमाउन्ट आउँछ यो एमाउन्टलाई चाहिँ अनि घटाउने है। क्लियर छ? क्लियर गर्न सकेँ मैले? होइन, तपाईँलाई एट the rate 25% 26% भनेर क्वेसनले दिन्छ क्या। त्यो कसरी घटाउने भन्दा त हामीले पर्सेन्टेज घटाउने होइन नि त, एमाउन्ट घटाउने, टोटल एमाउन्ट। त्यति बेला के गर्नु पर्यो, नेट इन्कम बिफोर ट्याक्सबाट पर्सेन्टेजको एमाउन्ट क्यालकुलेसन गर्ने, जति आउँछ त्यसलाई घटाउने, र त्यो घटाएर आएको एमाउन्टलाई नि हामीले के भन्दो रहेछौँ भन्नुहोस् त? घटाएर आएको एमाउन्टलाई हामीले के भन्दो रहेछौँ? Net income After tax, यति भन्दो रहेछौँ।
Net income.
सुन्नु न सर,
यहाँसम्म क्लियर छ कि नै भन्नुहोस् न?
हामीलाई नि एडिसनमा चाहिँ नि यो कस्तो जिब्रे लागेन,
डेप्रिसिएसन दिन्छ हजुर।
Depreciation plant and equipment by 10% भनेर यसरी दियो भने चाहिँ यसलाई चाहिँ कहाँ के गर्ने सर?
ए त्यो त यहाँ माथि राख्नु पर्यो नि डेप्रिसिएसन। हेर्नुहोस् त, डेप्रिसिएसन एन्ड रिटर्न अफ भनेको छ नि यहाँ, मैले तपाईँलाई यहाँ हेडिङै राखिदिएको छु। डेप्रिसिएसन एन्ड रिटर्न अफ भने तपाईँलाई एट the rate 10% दिएको छ भने, अनि प्लान्ट एन्ड मेसिनरीको जति भ्यालु दिएको छ त्यसको 10%, जस्तो तपाईँको मेसिनरी एन्ड इक्विपमेन्ट भनेर 2 लाख 3 लाख दिएको हुन्छ, त्यसको 10% निकालेर यहाँ राख्ने एमाउन्ट चाहिँ हुन्छ।
हो, यो 10% के गर्ने?
ल म सिकाउँछु है, म त्यो सिकाउँछु। अब तपाईँहरूलाई मैले अस्ति नै फाइनल एकाउन्ट पढ्दा पनि भनेको थिएँ, तपाईँहरूलाई ट्रायल ब्यालेन्स दिएको हुन्छ, ट्रायल ब्यालेन्समा दिएको कुरा जहिले पनि एक ठाउँमा मात्रै जान्छ र हामीले एडिसनल इन्फर्मेसनमा दिएको कुरा दुई ठाउँमा जान्छ भनेर अहिले पनि गर्दा त्यही नै हो, पछि फाइनल गर्दा पनि त्यही नै हो, एनएफआरएस पनि त्यही हो, मल्टी स्टेप गर्दा पनि एडिसनल इन्फर्मेसनमा दिएको कुरा जहिले पनि दुई ठाउँमा जान्छ र हामीलाई दिएको ट्रायल ब्यालेन्स हुन्छ, त्यो ट्रायल ब्यालेन्समा दिएको कुरा जहिले पनि एक ठाउँमा मात्रै जान्छ भन्ने कुरा बुझ्नु पर्यो, ठिक छ। अब क्लोजिङ स्टक मैले यहाँ लेस गरेको छु। सपोज क्लोजिङ स्टक लेस गर्ने कति बेला भन्दाखेरि if given in additional information, यो क्लोजिङ स्टक छ नि यहाँनिर हेर्नुहोस् त, यो क्लोजिङ स्टक चाहिँ if given in additional information, additional इन्फर्मेसनमा if given in additional information है, गिभन इन एडिसनल इन्फर्मेसन, यदि एडिसनल इन्फर्मेसनमा दिएको छ भने मात्रै यहाँनिर घटाउने। यदि यही कुरालाई चाहिँ कहाँ दिएको छ, यही कुरालाई ट्रायल ब्यालेन्समा दिएको छ भने एक ठाउँमा मात्रै जान्छ। क्लोजिङ स्टक भनेको एसेट्स हो, त्यही भएर लगेर हामीले कहाँ राख्ने, करेन्ट एसेट्समा राख्ने ब्यालेन्स सिटमा। मैले अस्ति नै पनि भनेको थिएँ फाइनल एकाउन्ट पढाउँदाखेरि। अब फाइनल सबै कुराहरू यहाँ याद हुन्छन्, outstanding, due, still to be paid, hidden एडजस्टमेन्टहरू, त्यस पछाडि प्रिपेयर्ड एक्सपेन्सेस, एडभान्स लोन, Unearned income, occurred income, यस्ता कुराहरू सबै कुराहरू यहाँ रिपिट हुन्छन् है, रिपिट हुन्छन्, repeat and repeat, repeat and repeat, repeat भइरहेको हुन्छन्। त्यही फाइनल एकाउन्ट पढ्दैखेरि मैले लेखाइदिएको थिएँ, म फेरि पनि भोलि एकचोटि तपाईँहरूलाई भनिदिन्छु। र आज चाहिँ एउटा हामी गरौँ, के गरौँ भन्दाखेरि मल्टी स्टेप इन्कम स्टेटमेन्ट गरौँ एउटा, है त। ल यहाँ हेर्नुहोस् त क्वेसन्स, एक्जाम्पलको लागि एउटा क्वेसन छ। पार्टिकुलर्स एमाउन्ट एमाउन्ट भनेर दिएको छ, सेल्स दिएको छ 19,50,000, अनि अफिस एक्सपेन्सेस दिएको छ 24,000, डेप्रिसिएसन एन्ड एसेट्स भनेर दिएको छ 30,000, loss on sale of assets भनेर दिएको छ कति 10,000, इन्ट्रेस्ट इन्कम भनेर दिएको छ 16,000, डिस्ट्रिब्युसन एक्सपेन्सेस भनेर दिएको छ, यो सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस भयो 1,75,000, कस्ट अफ गुड्स सोल्ड क्वेसनले निकालेर दिएको छ, कहिलेकाहीँ क्वेसनले ननिकालिकन दिन्छ, क्वेसनले निकालेर दिँदैन, त्यति बेला हामीले निकाल्नुपर्छ। अनि डिभिडेन्ड रिसिभ भनेर दिएको छ 20,000, सेल्स रिटर्न भनेको छ 50,000, इन्ट्रेस्ट एक्सपेन्सेस भनेको छ 12,000, इन्कम ट्याक्स 25% दिएको छ र गुडविल रिटर्न अफ भनेको 6,000 दिएको छ। अब यो सबै कुराहरूलाई हामीले के गर्नु पर्यो, फर्मेटमा हालेर यसको सल्युसन गर्नु पर्यो। अब सेम फर्मेटमा हाल्ने, सेल्स भनेको कहाँ जान्छ अरे, सबैभन्दा सुरुमा हामीले सेल्सबाट कस्ट अफ गुड्स सोल्ड घटाउँछौँ। यो दुईटालाई घटाएर आएको एमाउन्टलाई हामीले के भन्दो रहेछौँ, ग्रस प्रफिट भनेर भन्दो रहेछौँ है। त्यो फर्मेटमा हालेर गर्ने। अब
Gross profit.
ल जाउँ फर्मेटमा जाउँ, यो फर्मेटमा हालेर गरौँ, सजिलो छ त। म यसलाई कट गरिदिन्छु है त। ल ओके, अब हाम्रो फर्मेट त यही नै हो नि होइन, फर्मेट यही हो नि, पार्टिकुलर्स एमाउन्ट एमाउन्ट हुन्छ। सबैभन्दा सुरुमा हामीलाई के दिएको हुन्छ अरे भन्नुहोस् त, सबैभन्दा सुरुमा
Sales
हो सेल्स दिएको हुन्छ, त्यही सेल्सलाई राख्ने यहाँनिर। ल यहाँनिर हामीलाई दिएको हुन्छ सेल्स रेभिन्यू। हजुर सेल्स रेभिन्यू कति दिएको छ, 19,50,000। यसलाई लगेर यतातिर राख्ने, यो 19,50,000लाई यो कोलममा लगेर राख्ने, 19,50,000। अलिक लाइटिङ छ है यो। अब लेस के गर्ने, कस्ट अफ गुड्स सोल्ड हो,
sales return sir, sales return दिएछ सायद,
cost of goods sold,
सेल्स रिटर्न पनि छ
sales return पनि छ,
क्वेसनमा दिएछ सायद सर, यहाँ छ, यहाँ छ
ए छ भने त घटाउनु पर्यो नि। सेल्स रिटर्न 50,000, यस घटाउनु पर्यो, गुड।
हजुर।
हो यसरी हामीले क्लियर चाहिँ गर्नु पर्यो है, के के कुरा दिएको छ कि छैन भनेर।
सर।
ल लेस सेल्स,
सर अनि डिस्काउन्ट अलाउड आयो भने चाहिँ के गर्नुपर्ने?
हजुर पर्चेज रिटर्न आयो भने पर्चेजबाट घटाउने है।
सर एकचोटि बनाउन भन्दा पहिला सर अलिक फर्मेटलाई स्क्रिनसट हाल्न दिनु,
Discount allowed.
ए लु हानिहाल नि त, त्यसो भएदेखि त ल हानिहाल लु, अलिक धेरै सानो भयो है, भयो।
अगाडि गर्नुहोस्।
थोरै तल भयो सर।
ल यो क्वेसनलाई पनि स्क्रिनसट गर्ने अनि हेर्ने मोबाइलबाट।
माथि
हजुर
माथि गरिदिनु न एकपल्ट फर्मेटको।
फेरि माथि देखाइदिनु भन्नुभएको, यहाँ माथि
हजुर।
अघि
हजुर।
देखिरहेछ।
हजुर सर।
ल यसलाई पनि स्क्रिनसट गर्नुहोस्। यो सर्टकट फर्म सम्झिनु पर्यो है। Sales minus cost of goods sold equal to gross profit, gross प्रफिटमा operating expenses घटाउने, इन्कम फ्रम अपरेसन, त्यसमा अदर इन्कम जोड्ने, फाइनेन्सियल अथवा नन अपरेटिङ एक्सपेन्सेस घटाउने, त्यसलाई घटाएर आएकोलाई हामीले के भन्दो रहेछौँ, नेट इन्कम बिफोर ट्याक्स भन्दो रहेछौँ, जसमा ट्याक्स घटाउने, ट्याक्स घटाएर आएको एमाउन्टलाई नेट इन्कम भनेर भन्दो रहेछौँ। यति कुरा चाहिँ हामीलाई थाहा हुनु पऱ्यो। यति थाहा भइसके पछाडि जस्तो सुकै जे सुकै सोधोस् मजाले गर्न सकिहालिन्छ, त्यस्तो धेरै टेन्सनको कुरै भएन यसमा। ल अब त यो क्वेसनको एन्सर त तपाईँहरू आफैले पनि गर्न सक्नुहुन्छ होला। यति भन्दैछु मैले। सेल्स रिटर्न कति दिएको छ, अब यसलाई यता राखौँ है,
सेल्स भनेको 50,000 छ।
19,50,000बाट 50,000 घटाउनु पर्यो हो, अनि यहाँ जति आउँछ त्यति राख्ने, कति 19 लाख आयो हो। ल यसलाई के भनिन्छ, नेट सेल्स भनिन्छ। ल अलिकति ठुलो बनाऊँ है, अब चाहिँ स्क्रिनसट गरिसक्नुभयो नि होइन, ठुलो बनाऊँ त्यसलाई।
हुन्छ।
ल अब नेट सेल्स आइसके पछाडि के घटाउने अरे, less cost of goods sold हो,
हो।
less cost of goods sold.
Goods sold.
ल क्वेसनले कति दिएको छ हेर्नुहोस् त, क्वेसनले दिन्छ है, यहाँ चाहिँ क्वेसनले दिएको रहेछ, हामीले केही परेन, 12,75,000 त्यसलाई घटाउने। ल 12,75,000लाई घटाउने। यो घटाएर आएकोलाई हामीले के भन्छौँ भन्नुहोस् त एकजनाले, प्लिज टेल मी, के भनिन्छ?
Administrative.
यो घटाएर आएको एमाउन्टलाई के भनिन्छ?
Gross profit.
Gross.
Gross profit होइन? ग्रस प्रफिट होइन?
Gross profit.
हो, कति आयो ग्रस प्रफिट?
Sir.
कति आयो? 19 लाखमा 12,75,000 घटाउँदा कति आउँछ?
Gross profit भनेको
6 लाख समथिङ समथिङ
6 लाख, 6,75,000
कति? 6,75,000। अब यसमा के गर्ने? Less operating expenses.
ले Operating expenses,
ल operating expenses
office
Operating
भित्र चाहिँ दुईटा हेडिङ पर्छ भनेको छु मैले। के के पर्छ अरे ल भन्नुहोस् त एकजनाले।
अफिस एक्सपेन्सेस र एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस
हो, सबैभन्दा सुरुमा के पर्छ अरे?
selling.
अनि सेलिङहरू।
General and administrative हो।
Operating expenses, admin expenses
यस, जेनरल एन्ड
75 होइन, 6,25,000 होला।
6,25,000 हो।
675 हो।
ल 75 हो अरे है।
Yes sir.
25 हो।
अब यो भित्र कति आउँछ?
25,000।
6,25,000 होला सर।
6,25,000।
25,000 अरे।
25 हो।
सर, 25 हो।
25,000 लेख है त्यसो भए,
75मा अनि
त्यही भने 25,000 होला है त। ल ओके, अब अफिसमा लाग्ने खर्च के के होला भनौँ है त। ल सबैभन्दा सुरुमा हामीलाई के दिएको छ?
Office.
Depreciation of assets, office expenses र
Office expenses.
अफिस एक्सपेन्सेस।
इन्ट्रेस्ट छैन जाँदैन, गुडविल रिटर्न अफ दिएको रहेछ। ल त्यसलाई राख्ने। सबैभन्दा सुरुमै अफिस एक्सपेन्सेस भनेर दिएको छ हो, अफिस एक्सपेन्सेसलाई राख्ने। कति दिएको छ? क्वेसनको स्क्रिनसट गरे होइन तपाईँहरूले? 2,40,000। ल यो 2,40,000 राख्ने। अनि अर्को के दिएको छ भन्नुहोस् त? डेप्रिसिएसन दिएको छ हो, डेप्रिसिएसन एक्सपेन्सेस। डेप्रिसिएसन एक्सपेन्सेस कति छ? क्वेसन्स हेर्ने। डेप्रिसिएसन एक्सपेन्सेस 30,000 दिएको छ, त्यसलाई पनि राख्ने।
Sir, depreciation assets हो।
डेप्रिसिएसन अनि एसेट्स भनेको डेप्रिसिएसन दिने बित्तिकै त्यो के हो भन्दाखेरि बुझ्न पर्यो खर्च हो। डेप्रिसिएसन एन्ड एसेट्स भनेको डेप्रिसिएसन एक्सपेन्सेस हो है, ठिक छ। के भनेको छ? डेप्रिसिएसन अफ एसेट्स भनेको एसेट्सको डेप्रिसिएसन भयो भन्न खोजेको। अनि अर्को हेर्नुहोस् त, Goodwill return off, goodwill return अफलाई पनि यहीँ राख्ने, यो 6,000 हो है, नझुक्किने।
Loss on asset, loss.
Goodwill written off, goodwill written off
sir,
6,000 दिएको छ। हजुर
सर, एकपल्ट माथि सार्नु त, थोरै सार्नु त, थोरै थोरै सार्नु न, धेरै होइन, थोरै
हजुर, ल थोरै सार्दै।
सर। अनि 19 भनेपछि, अरे 19 लाखसँग कति घटेको छ? 19 लाख 50 भनेपछि
19 लाखबाट 12,75,000, 12,75,000 भयो।
ए।
ओके, ल अब के गर्ने? यसको टोटल निकाल्ने। टोटल के भन्ने? Total general and administrative expenses कति आउँछ?
2,76,000।
2,74,000 हो कि 36?
76, 76।
ए 76, 76।
1 बजीदेखि गर्नुपर्छ।
अब अर्को हेडिङ के छ अरे?
Administrative
Selling and distribution, office and administrative भनेको चाहिँ अर्कै हो, selling and distribution
and distribution.
Selling and distribution expenses
हो। ल सेलिङ एन्ड डिस्ट्रिब्युसनमा लाग्ने खर्च एउटा क्वेसनले दिएको छ डिस्ट्रिब्युसन, अनि ब्याड डेप्टहरू, सेल्सम्यान स्यालेरी यस्तो केही पनि दिएको छैन। एउटा डिस्ट्रिब्युसन एक्सपेन्सेस 1,75,000 दिएको रहेछ। ल त्यसलाई लगेर राख्नु पर्यो। अब कति दिएको छ अरे? 1,75,000 हो। ल डिस्ट्रिब्युसन एक्सपेन्सेस भन्ने क्वेसनले दिएको छ, त्यसैलाई राख्ने। डिस्ट्रिब्युसन एक्सपेन्सेस कति दिएको छ? 1,75,000। अब यो दुईटाको टोटल, यो 2,76,000 प्लस 1,75,000 भनेको के?
25,000.
Total operating expenses, total operating expenses कति आयो?
Expenses 4,55,000।
ए प्लस बी हो। यो 4,55,000लाई यहाँनिर राख्ने र यो प्लस कि माइनस?
4 लाख।
यो प्लसमा।
माइनसमा लेस अपरेटिङ एक्सपेन्सेस गरेको छौँ।
यहाँ हेर्नुहोस् त, यो अपरेटिङ एक्सपेन्सेसको टोटल एमाउन्ट चाहिँ 4,55,000 है, त्यही भएर लेस भनेको चाहिँ ब्राकेटमा राख्नु पर्यो।
ए ओके।
अब केबाट घटाउने? 6,25,000बाट 4,55,000लाई घटाउने, कति आउँछ होला?
सर त्यो 4,51,000 हो।
के के भन्छ नि यिनीहरू त मिस्टेक।
कस्तो मिस्टेक आएको अरे? त्यो क्यालकुलेटर के भयो यार? थ्याट।
4,51,000 अरे। ल 4,51,000 घटाउँदा कति आउँछ? घटाएर आएको एमाउन्टलाई हामीले इन्कम फ्रम अपरेसन भन्छ।
क्यालकुलेटर इस्यु
तिम्रो क्यालकुलेटर फाल्दै हो।
ल कति आयो? ल मिल्नेले भन है, कति आयो?
2,24,000।
2,24,000। अब के गर्ने? एड अदर इन्कम गर्ने यसमा होइन, add other Income गर्ने।
other income.
अदर इन्कममा के के कुराहरू दिएका छन्? अदर इन्कममा जे जे कुराहरू दिएका छन् सबलाई जोड्ने। जाउँ अब हामी इन्कम भने जे जे इन्ट्रेस्ट इन्कम 16,000, डेभिडेन्ड रिसिप्ट, त्यो दुइटालाई जोड्ने। रिसिप्टमा त्यति त हो नि होइन, अरू त दिएको छैन। ल एउटा के छ? इन्ट्रेस्ट इन्कम, इन्ट्रेस्ट इन्कम 16,000, अनि अर्को डेभिडेन्ड रिसिप्ट दिएको छ हो। ल डेभिडेन्ड रिसिप्ट कति दिएको छ? 20,000। अब यो दुइटालाई टोटल गरेर यतातिर राख्ने, कति भयो? 36,000।
Yes sir.
ल 36,000 भयो है। अब हेर्नुहोस् त, हामीले एड अदर इन्कम अनि लेस के गरेका थियौँ? लेस के गरेका थियौँ? खै भने लेस के गरेका थियौँ? Less financial and non operating होइन, less
अहिले less
Finance and non operating expense.
financial and हो, financial and non operating expenses, non operating expenses. अब हेर्ने के के दिएको छ हजुर?
Sir sir यो चाहिँ तपाईँ दिनुभयो नि, के भन्छ त, डिभिडेन्ट के थियो? डिभिडेन्ट रिसिभ थियो होइन?
डेभिडेन्ड रिसिप्ट छ।
यहाँ डिभिडेन्ट रिसिभ भयो त इन्कम भयो, अनि पेड हुन्छ भने एक्सपेन्सेस हुन्छ भने त्यसको माथि नै राखिदिने।
होइन, डिभिडेन्ड यहाँ जाँदैन नि। डिभिडेन्ड दियो भनेदेखि त हामीले रिटर्न अर्निङ बनाउनु पर्छ। रिटर्न अर्निङ बनाउन हामीले सिकेको छौँ नि, पिएल एप्रोप्रिएसन एकाउन्ट, त्यही हो, त्यो बनाउनु पर्छ डिभिडेन्ड दियो भने।
हजुर, डिभिडेन्ट पेड दियो भने त एक्सपेन्सेस भयो नि त।
एक्सपेन्सेस दियो भने चाहिँ त्यो बनाउने है। ल इन्ट्रेस्ट एक्सपेन्सेस दिएको छ 12,000, अनि loss on sale of assets दिएको छ 10,000। यो दुइटैलाई हामीले घटाउनु पऱ्यो। ल कति दिएको छ अरे इन्ट्रेस्ट एक्सपेन्सेस? इन्ट्रेस्ट एक्सपेन्सेस भनेर हामीले 12,000 दिएको छ।
12,000।
अनि loss on sale of fixed assets भनेर कति दिएको छ?
10,000।
Loss on sale of fixed assets 10,000 दिएको छ हो।
हजुर।
ल यो दुइटालाई जोडेर यतातिर लगेर राख्ने, कति आउँछ होला?
22।
12 र 10ले 22, 22लाई प्लसमा राख्ने कि माइनसमा राख्ने? माइनसमा राख्ने। किन?
माइनसमा राख्ने, लेस छ।
लेस गरेका छौँ नि त हामीले, यो लेस गरेको हेडिङ है, लेस गरेको हेडिङ हो नि त, फाइनेन्सियल र नन अपरेटिङ। अब जोड्ने घटाउने के के गर्नुपर्ने गर्ने, यसलाई हामीले भन्छौँ नेट इन्कम बिफोर, के भन्छौँ? Before tax.
Net income before.
tax.
Before tax.
अब के के गर्ने भन्दाखेरि 2,24,000मा 36,000 जोड्ने, अदर इन्कमलाई जोड्ने र कतिलाई घटाउने? 22,000लाई घटाउने। कति आउँछ यो गर्दाखेरि भन्नुहोस् त? 2,24,000मा 36,000 जोड्ने र 22,000लाई घटाउने, कति आउँछ घटाउँदा जोड्दा कति आउँछ? 2 लाख कति?
2,38,000, 38,000।
2,38,000
2 lakh.
Lace के गर्ने? ट्याक्स गर्ने हो, ट्याक्स एक्सपेन्सेसलाई लेस गर्ने। अब ट्याक्स कति दिएको छ माथि जाउँ है। मैले अघि पनि भनेको थिएँ कहिलेकाहीँ एमाउन्ट दिन सक्छ, अहिले चाहिँ हामीलाई यहाँ ट्याक्सको एट the rate 25% भनेको छ। अब मैले अघि नै भनेको थिएँ, तपाईँले क्वेसन गर्नुभन्दा अगाडि नै मैले के भनेको थिएँ भन्दाखेरि ट्याक्समा एट the rate 25% दिएको छ भने यो 25% जहिले पनि योबाट क्यालकुलेसन गर्ने र यहाँबाट जति एमाउन्ट आउँछ अनि यता लगेर घटाउने। ल गरिहाल्नुहोस् त, बिफोर ट्याक्सबाट पर्सेन्टेजको एमाउन्ट क्यालकुलेसन गर्ने, घटाउने, अनि कति आउँछ?
2,38,000को 25%, 59500।
595 double हजुर।
Yes sir.
ल यसलाई लेसमा राख्ने। अब आएको हेडिङलाई हामीले के भन्छौँ? Net income,
Net income after tax.
good, after tax. ल कति आउँछ? एक लाख 2,38,000मा यो
1,78,500।
1,38,500 हो कि 28?
नाइ, 78,500।
28,500 हो,
78,
78 चाहिँ।
78, हजुर।
1,78,500 हो सर।
ओके, 1,78,500। बुझ्यौ? यहाँसम्म ठिक छ? क्लियर छ?
Yes sir.
ल अब यति बुझिसके पछाडि सबै कुरा बुझिहालिन्छ। बाँकी कुराहरू चाहिँ हामी भोलि गरौँला।
सर एकचोटि माथि गर्नु त।
स्क्रिनसट गर्ने हो
सर, यो गरेको कति पूर्णाङ्कको हो सर यो?
हजुर।
Yes sir, screenshot गर्ने।
यो 10को, ए 5 मार्क्सको, के अरे 8को है, 10को भनेको छु, 8 मार्क्सको हो यो। ल गरिहाल्नुहोस्।
सर, यो दुईटा हुँदैन र? यति यति मात्रै गरेको 8 मार्क्स हो?
होइन नि, यो त हामीलाई इन्कम स्टेटमेन्ट मात्रै गर भनेको छ नि त, एसेट्सको इन्फर्मेसन दिएको छैन, त्यही भएर यो मात्रै हामीले पहिला ट्राई गरेको, ठिक छ? पहिला इन्कम स्टेटमेन्ट आउनु पर्यो, एसेट्स त केही पनि छैन। गाह्रो भनेको इन्कम स्टेटमेन्ट हो, एसेट्स क्वाइट इजी। हामीले ब्यालेन्स सिट गर्नको लागि सजिलो छ, तर इन्कम स्टेटमेन्ट बुझ्नु पर्यो। यहाँसम्म बुझियो छ नि होइन? ल स्क्रिनसट गर्ने।
सर अलिकति माथि।
त्यो भर्टिकल ब्यालेन्स सिट भन्नाले के हो?
भयो सर, अब स्क्रोल गर्नु।
हजुर,
भर्टिकल ब्यालेन्स सिट के हो?
भयो।
भर्टिकल ब्यालेन्स सिट भनेको त्यही हो, त्यही क्लासिफाइड फर्मेट हो, म पछि सिकाउँछु।
सर अझै तल, अझै तल भयो। अझै तल।
ओके
भयो।
भयो होइन?
Yes sir.
अँ।
ल जसले स्क्रिनसट गर्नु भएको छ पठाइदिनु होला। अब this much for today, आज चाहिँ यति गरौँ।
Sir.
Bye bye everybody.
Sir, sir, एकछिन, अहिले म तपाईँलाई म्यासेज गर्न सक्छु?
म्यासेज गर न, सक्छौ, म्यासेज गर न है।
सर, एउटा कुरा सोध्नु सक्छ सर?
ल मलाई टेक्स्ट गर, मेरो टेक्स्ट गर, अलिक अहिले क्लास स्टार्ट भयो कि उतातिर, मलाई टेक्स्ट गर, म रिप्लाई गर्छु, हुन्छ? उता क्लास जोइन गराइ।
अहिलेसम्म आएको छैन मेरो रिप्लाई सर, धेरै दिन भयो।
सर, त्यो।
ल आउँछ आउँछ आउँछ। Okay, bye bye all of you.